राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण राजनीतिक दृष्टिकोणले निकै अर्थपूर्ण मानिएको छ। नेपालभित्र अहिले सञ्चालन भइरहेको राज्य प्रणाली पूर्ण रूपमा असफल भइसकेको र छिमेकी राष्ट्रहरूको सुरक्षामा जोखिम आउन सक्ने भएको हुनाले अब राजाको भूमिका कुनै रूपमा आउन सक्ने विश्लेषण र अनुमानहरू बाहिर आइरहेका छन्। राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको अन्तर्य र नेपालको अबको राजनीतिक परिस्थितिको बारेमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। वरिष्ठ पत्रकार, राज परिवार निकट पनि हुनुहुन्छ रमा सिंह। स्वागत छ हजुरलाई।
हस्, thank you.
नेपालीहरूको महान पर्व बडा दशैंमा छौँ यति बेला हामी। सर्वप्रथम हजुर लगायत सपरिवारमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
मेरो तर्फबाट पनि तपाईँ र तपाईँको टेलिभिजन च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विजयादशमी, तिहार र छठको एकमुष्ट मङ्गलमय शुभकामना दिन चाहन्छु म।
भुटानको 4 दिने भ्रमण गरेर राजा ज्ञानेन्द्र शाह स्वदेश फर्कनु भएको छ। उहाँको भुटान भ्रमणलाई निकै महत्त्व र अर्थका साथ हेरिएको छ। सञ्चार माध्यममा त्यो प्रकारको चर्चा पनि छ। खासमा राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको खास उद्देश्य, त्यहाँ जानुको अर्थ चाहिँ के देखिन्छ?
अब मलाई प्रश्न यस्तो गर्नुभयो कि मैले नै त्यसको सबै उद्देश्य चाहिँ थाहा पाए जस्तो गरी गर्नुभयो होइन।
हजुर अलिकति निकट भएको हुनाले।
एक त उहाँहरूबाट प्रेस विज्ञप्ति निस्किया छ, प्रेस विज्ञप्तिमै उहाँहरूले भन्नुभएको छ नितान्त पारिवारिक भिजिट भनेर, होइन, नितान्त पारिवारिक भ्रमण भनेर। त्यो पारिवारिक भ्रमण भनेपछि हामीले पनि पारिवारिकै मानिदिनु पर्यो, होइन। किन मानिदिनु पर्यो भनेदेखि भुटानका अहिलेका राजाको बुबा र हाम्रो श्रीपाँच उहाँहरू चाहिँ सहपाठी हुनुहुन्थ्यो दार्जिलिङको नर्थ पोइन्ट स्कुलमा। त्यो भएको भएर पनि उहाँहरूसँग आत्मीयता पारिवारिक सम्बन्ध छ। अनि अर्को कुरा, अहिलेका भुटानका राजा नेपालमा जन्मिएका हुन्, होइन, यो कसैसँग पनि छिपेको छैन। त्यो बेलामा भुटानमा राम्रो प्रसुति सेवा नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ नेपालमा जन्मिएर नेपालमै, अझ मैले सुनेको नेपालमै 3-4 वर्षसम्म नेपालमै बसेको पनि भनेर सुनेको थिएँ मैले, होइन। त्यो भएको भएर अर्को दोहोरो सम्बन्ध भयो यो, होइन। उहाँले चाहिँ त्यो बेलामा उहाँहरू इन्डिया गएर पनि प्रसुति सेवा गर्न लिन सक्नुहुन्थ्यो होला, तर जानु भएन, नेपाल आउनुभयो, होइन। हाम्रो आत्मीयताको कुरा हुन्छ यो कुरा। त्यसपछि भुटानमा भुटानी जङ्खु भाषा भाषी बोल्ने पछि नेपाली भाषा भाषी बोल्नेहरूको सङ्ख्या धेरै छ। भलै त्यहाँ एउटा युगमा आएर त्यहाँबाट नेपाली भाषा बोल्नेहरूलाई चाहिँ लखटियो, होइन, ती अहिले संसारका विदेशमा कहाँ कहाँ थुप्रै देशहरूमा गएका छन्, तर पनि त्यहाँ नेपालीहरू अहिले पनि त्यत्तिकै राम्रोसँग बसेका छन्, अहिले पनि मठ मन्दिर राखेर बसेका छन्। र एउटा ताजुबको कुरा चाहिँ के छ भनेदेखि त्यहाँका सबै राजा र रानीहरू नेपाली भाषा बोल्छन् है। थर्ड सार्क समिटमा नेपालमा हुँदाखेरि अहिलेको राजाको बुवा जिग्मे सिग्मे वाङचुक, होइन, उहाँ यहाँ नेपाल आउनुभएको थियो। उहाँ नेपाल आउँदाखेरि अनि हामीले राष्ट्राध्यक्षहरूलाई क्वेसन यस्तो त्यो उहाँहरू समिटमा हिँडेर आउँदाखेरि हामी क्वेसन राख्थ्यौँ, होइन। मैले नै क्वेसन राखेको थिएँ एउटा, होइन, जिग्मे सिग्मे वाङचुकलाई। अनि त्यो बेलामा उहाँले के भन्नुभयो भने, should I answer in Nepali भनेर भन्नुभयो कि, भनेपछि म नेपालीमा बोलौँ भनेर भन्नुभयो कि उहाँले।
हजुर हजुर।
अनि हामीलाई ताजुब लाग्यो कि, अनि राजाले पनि, त्यहाँको राजाले पनि उनीहरूको आफ्नै ल्याङ्ग्वेज छ, इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा चाहिँ इङ्ग्लिस मिडियम छ, अनि त्यसमाथि पनि उहाँले चाहिँ फेरि म नेपालीमा बोलौँ भनेर उहाँले नेपालीमा उत्तर दिनुभयो कि। भने यस्तो खालको हाम्रो चाहिँ एउटा स्टेटको चाहिँ पारिवारिक सम्बन्ध जस्तो सम्बन्ध छ। भुटान बुद्धिस्ट कन्ट्री हो, अब अहिले मात्रै हामी सेकुलर भयौँ, तर पनि सङ्ख्यागत रूपमा त हामी अझै पनि, होइन, हिन्दू सनातनी कन्ट्री नै छौँ। यी सबै कुराहरूले जोडिएको कुरा हेर्दाखेरि चाहिँ उहाँ जानुलाई एउटा सांस्कृतिक, एउटा फ्रेन्डसिपको हिसाबमा गएको जस्तो देखिन्छ, होइन। फेरि त्यहाँ चाहिँ एउटा खबर पनि आएको थियो कि भुटानबाट नर्थ पोइन्टमा पढ्ने धेरै सङ्ख्यामा विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूको एउटा अल्मुनाई बनाएर रहेछ र त्यो अल्मुनाईमा चाहिँ हाम्रो राजा पनि त्यही अल्मुनाईको जस्तो मेम्बर जस्तो चाहिँ भएको देखेर उहाँहरूले चाहिँ त्यहाँ आतिथ्य गरेर बोलाउनु पनि भएको रहेछ भन्ने त्यो फङ्सनको तस्बिरहरू हेर्दा त्यो पनि बुझिया छ, होइन। एउटा पाटो यो छ।
अब दोस्रो पाटो चाहिँ के हुनसक्छ भने अब यहाँ धेरै चर्चा चलेको छ, भारत चाहिँ राजनीतिक दलहरूसँग वाक्क भए होइन, अहिले दिल्ली दौडा जान्छन् अनि प्रधानमन्त्री बनाइदियो भन्छन्, अनि प्रधानमन्त्री बनाएर आएपछि अनि फेरि भारतलाई झुलाउँछन्, झुलाउँदा झुलाउँदा भारतसँग के टास्क यिनीहरूले के गरिदिन्छु भनेर आएको हुन्छ, त्यो काम गर्दैनन् होइन। त्यति गरेपछि यो जो म्युजिकल चेयर जस्तो हामीलाई चाहिँ घुमाएको घुमाइ गर्यो दलहरूले भनेर भारत चाहिँ अहिले अति उग्र भएको छ दलहरूसँग, मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो रिडिङ है। त्यसले गर्दाखेरि पनि अनि त्यो कुराले गर्दाखेरि पनि दलहरू चाहिँ सशङ्कित भएको छन्, कतै राजालाई भारतले पो बोलाएर त्यहाँ पुर्यायो हो कि त वार्ता गर्नको लागि त भन्ने चर्चा सडकमा नआएको पनि होइन, आएको पनि छ होइन। अब त्यो त्यहाँसम्म पुगिसकेपछि यो क्षेत्रको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाको रूपमा चर्चा गर्नु स्वाभाविक मलाई जस्तो लाग्छ। किनभने हेड अफ स्टेट, दुवै देशका हेड अफ स्टेट, एउटा चाहिँ अब निवर्तमान भए पनि हेड अफ स्टेट होइन, हेड अफ स्टेट त्यो लेभलको मान्छेहरूको चाहिँ त्यो लेभलको व्यक्तित्वहरूको चाहिँ भेट हुँदाखेरि यो क्षेत्रमा आर्थिक, सामाजिक र राजनीतिक रूपमा चाहिँ अब कुन रूपमा अगाडि बढिरहेको छ, कुन रूपमा चाहिँ विकसित गर्नुपर्छ भन्ने चर्चा पनि चल्यो होला होइन। नेपाल चाहिँ पहिलाको जिपिडी भन्दा पनि झन् खस्केको छ नेपालको अवस्था होइन। इन्टरनेसनली पनि नेपालको आन बान सान सबै खस्केको छ होइन पहिलाको तुलनामा। त्यो हिसाबमा पनि उहाँहरू पनि नेपालको शुभचिन्तक भएको हिसाबले यस विषयमा नै कुराकानी भएको हुनसक्छ होइन। र यस विषयमा यो नेपालको हाम्रो सार्वभौम सत्ता, हाम्रो चाहिँ शानलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा देखिएको हाम्रो छविलाई अब पनि गिर्न नदिनको लागि हामीले सबैले मिलेर के गर्न सकिन्छ भनेर भुटानले पहल गरेको पनि हुनसक्छ के।
भुटानको पनि नेपालको अहिलेको राजनीति, देशको परिस्थितिको विषयमा भुटानलाई पनि एक प्रकारको चिन्ता छ।
उसलाई चिन्ता हुनु स्वाभाविक हो नि। यो क्षेत्रमा नेपाल र भुटान मात्रै त हो नि राजा भएको देश। कमसेकम यो क्षेत्रमा दुईटा राजा भएको देश थियो, दुईटा राजा भएको देश भयो भने त दाइ भाइ जस्तो हुन्थ्यो नि त हामी, कमसेकम राजा भइदिएको भए हुन्थ्यो भने त उसलाई पनि चिन्ता होला नि त होइन।
हजुर हजुर
त्यसमाथि पनि मैले अघि नै भने यस्तो राम्रो सम्बन्ध, पारिवारिक सम्बन्ध भएको होइन, परिवार दुईटा चाहिँ हाम्रो संस्थाहरू बिचमा, त्यसले गर्दाखेरि अनि भुटानले नै अब नेपाल र भारतलाई चाहिँ पहल गरेर अब नेपालमा कसरी चाहिँ दिगो शान्ति र दिगो विकासको बाटोमा नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा सोचे पनि हुनसक्छ भन्दैछु है म, हुनसक्छको कुरा हो यो, हुनसक्छ एउटा कुरा।
हजुर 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 हजुर
दोस्रो कुरा, जब बङ्गलादेशमा चाहिँ स्टुडेन्ट मुभमेन्ट भयो र त्यसबाट अहिले जुन परिस्थिति देखा परेको छ, राजनीतिक परिस्थिति देखा परेको छ, त्यो परिस्थितिमा भारतले आफूले हारेको फिल गरिरहेछ हैन। भारतले चाहिँ बङ्गलादेशबाट हामी चाहिँ पराजय भयौँ भन्ने खालको चाहिँ अनुभूति गरेको हो कि जस्तो मलाई लागेको छ। र त्यो अनुभूतिबाट अब नेपाल पनि हाम्रो हातबाट चाहिँ फुत्किन्छ कि भन्ने हिसाबमा भारतलाई चाहिँ एउटा चाहिँ त्रास बढेको हो कि जस्तो लागेको छ। त्यो यतातिर भुटानले चाहिँ नेपालप्रति सद्भाव देखाउनु अनि उतातिर भारतमा चाहिँ बङ्गलादेशको इस्युजले गर्दा अलिकति त्रास बढ्नु हैन।
हजुर हजुर
अब यो हुँदाखेरि चाहिँ काग पनि कराउनु चल्ला पनि हराउनु भएको जस्तो भयो।
त्यस्तो देखिन्छ परिस्थिति।
त्यस्तो
हजुर हजुर
देखिएर अनि नेपालमा स्थिर आर्थिक अवस्था, स्थिर राजनीतिक अवस्था, सद्भाव र सौहार्दपूर्ण सामाजिक र धार्मिक अवस्था सृजना गर्नको लागि चाहिँ अब भुटान र भारत दुवैले चाहिँ पहल गर्न खोजेको हो कि त भन्न सकिन्छ।
तपाईँले उल्लेख पनि गर्नुभयो, एउटा त नेपालको राजा र भुटानको राजाको पारिवारिक राम्रो सम्बन्ध, अर्को इन्डिया भारत अहिले जुन अप्ठ्यारो स्थितिमा परेको छ भूराजनीतिक दृष्टिकोणले, इन्डियाकै पहलमा खास गरी भुटानको नेपालसँग पनि राम्रो सम्बन्ध भएको, इन्डियासँग पनि राम्रो सम्बन्ध भएको र भुटानले चाहिँ नेपालबाट पहल गर्दाखेरि त्यसले सकारात्मक रिजल्ट ल्याउँछ भन्ने खालको त्यो कहीँ न कहीँ त्यसमा धेरै हदसम्म त्यसमा तथ्य र सत्यता छ भनौँ।
सत्यता त कति छ त्यो त भविष्यले बताउँछ हैन, मैले बताउन सक्दिनँ। तर यो क्षेत्रको शान्ति, स्थायित्व र विकासको लागि त यही क्षेत्रका देश र जनताले चाहिँ पहल गर्नुपर्ने हो नि त हैन। हामी दक्षिण एसियामा छौँ, दक्षिण एसियामा शान्ति चाहिन्छ, स्थायित्व चाहिन्छ, विकास चाहिन्छ र उन्नति प्रगति सबै चिज चाहिन्छ भनेर भन्ने कसले भने त दक्षिण एसियाकै राष्ट्रहरूले हो नि त, दक्षिण एसियाकै राष्ट्रमा बस्ने राष्ट्र प्रमुखहरूले हो नि त, दक्षिण एसियामै बस्ने जनताहरूले हो नि त होइन। पहिलो कर्तव्य त त्यही क्षेत्रको मान्छेहरूको हुन्छ नि।
हजुर हजुर।
त्यसले गर्दा यो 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 सोचाइप्रति चाहिँ सोच्नु चाहिँ मलाई चाहिँ गलत हो जस्तो लाग्दैन।
एउटा चर्चा चाहिँ के पनि छ भने अब राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण भइसकेपछि अथवा भइरहँदाखेरि भुटान त इन्डियाको नियन्त्रणमा छ, खास गरी परराष्ट्र र सुरक्षाको हिसाबले हेर्ने हो भने कतै नेपाल पनि त्यो बाटोमा जान लाग्या त होइन भन्ने एक प्रकारको शङ्का पनि छ नि।
होइन, त्यो बाटोमा जाने भएदेखि त सार्कको ढाका समिटकै बेलामै गइसक्थ्यो होला नेपाल। हाम्रो शाहवंशीय राजाहरूको then चाहिँ एउटा के छ भने नेपाललाई सार्वभौम सम्पन्न राष्ट्रबाट एक इन्च पछि पनि तल नझारिकन शासन गरेको हाम्रो इतिहास छ।
त्यो भिजिटमा हजुर पनि हुनुहुन्थ्यो?
इभन म पनि थिएँ, हुन पनि ज्ञानेन्द्र सरकारसम्मै आएर नि हाम्रो सार्वभौमिक संवत्समा आँच आउँछ भनेदेखि म एक इन्च पनि हाम्रो सार्वभौमिकतालाई चाहिँ आँच आउन दिन्न, बरु म नागरिक बस्छु, नागरिक भएर बस्छु भनेर त गदी छाडेको त उदाहरण त हो नि त, होइन?
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यही भुटानै मोडल हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छैन, होइन? भुटानले पनि आफ्नो चाहिँ सुरक्षा र आफ्नो परराष्ट्र, भुटानको सुरक्षा र परराष्ट्र चाहिँ इन्डियालाई हेर्ने भनेर भुटान र इन्डिया बिच 1949मा है, हो 49मा सम्झौता भएको थियो, होइन? त्यो सम्झौता भएको थियो। तर त्यसपछि त्यसको 8-10 वर्ष पछाडि भुटानले चाहिँ हामीले हाम्रो सम्झौतामा परिमार्जन गरेका छौँ भनेको जस्तो कुराहरू बाहिर आएको थियो, होइन? तर त्यो एक्ज्याक्टली ट्रिटी चाहिँ बाहिर आएको छैन, तर त्यस्तो खालको कुराहरू चाहिँ बाहिर आएको छ। त्यो सम्झौता उनीहरूको त्यो सम्झौता पनि सुधार भएको, होइन? त्यो सम्झौता पनि उनीहरूले अलिअलि परिमार्जन गरेको हो कि जस्तो चाहिँ कुराहरू बाहिर आएको छ। त्यसले गर्दाखेरि अब हामी नै भुटानको मोडेलमा जाने भन्ने कुरा चाहिँ एक्ज्याक्टली हुबहु नहोला, तर हामीले भुटानकै मोडल किन रोज्ने, भारत र नेपालको आफ्नो एउटा मोडल बनाए भइहाल्यो नि।
हजुर हजुर। तर त्यति बेला चाहिँ इन्डियाले भुटानको मोडेलको प्रस्ताव नमान्दाखेरि नेपालमा राज संस्था गयो भन्छन् नि त।
त्यो चाहिँ हो, हुनसक्छ, होइन? किनभनेदेखि उनीहरूले नेपाललाई भुटानको मोडलमा राख्न खोजेको धेरै पहिलादेखि, किङ महेन्द्रको पालादेखि नै हो। अब त्यही प्रस्तावकै कारणले गर्दाखेरि नेपाल चाहिँ सोभरेन कन्ट्री हो र नेपाल चाहिँ सोभरेन कन्ट्री नै रहिरहन्छ भन्ने हामी नेपालीहरूको मान्यता, हामी नेपालीहरूको भावना र नेपालको राज संस्थाको भावनाले गर्दाखेरि पनि गएको हो। हामीले चाहिँ यस्तो गऱ्यौँ भनेर धेरै चाहिँ इन्डियन चाहिँ सेनामा बस्ने मान्छेहरू भयो, सुरक्षाविदहरूले इन्टरभ्यू दिइरहेको किताबमा हामीले भेटेका छौँ, होइन? अब त्यो कुरालाई पढ साह्रो, अब त्यो भने हामी धेरै 17-18 वर्ष पछाडि आइसक्यौँ, अगाडि आइसक्यौँ, होइन? त्यो बेलाको समय, त्यो बेलाको परिस्थिति, त्यो बेलामा भारतमा रुल गर्ने पार्टी सबै फरक छन्, होइन? तर अब अहिले आइसकेपछि अब अहिले बङ्गलादेशमा पनि, बङ्गलादेशमा त्यो के अरे एउटा टापुलाई चाहिँ हामीलाई चाहिँ
सेन्ट मार्टिन्स टापु।
त्यो टापुलाई चाहिँ हामीलाई चाहिँ एयरबेस राख्न दियो भनेर भनेको भन्ने कुरा चर्चामा आएको छ, होइन? शेख हसिना आफैले भन्नुभएको छ। भनेपछि त्यस्तो चर्चामा आइसकेपछि अनि दक्षिण एसियामा पश्चिमाहरूको चाहिँ थ्रेट बढेको रहेछ भन्ने कुरा त प्रमाणित हुँदै गयो नि त, होइन? दक्षिण एसियामा उनीहरूको एयरबेस कतै पनि छैन, होइन? दक्षिण एसियामा दुईटा यस्ता ठुला देशहरू छन् जुन देशहरू चाहिँ इमर्जिङ इकोनोमीको रूपमा अगाडि बढिरहेको छ पश्चिमाहरूलाई थ्रेट गर्नको लागि, होइन? त्यसले गर्दाखेरि पनि अब पश्चिमाहरूले चाहिँ दक्षिण एसियामा एयरबेस राख्न कोसिस गरिरहेछ। त्यो कोसिस भनेको थ्रेट कसलाई भन्दाखेरि नेपाललाई त होइन, त्यो कोसिसको थ्रेट भनेको त कि त चाइनालाई हो कि त इन्डियालाई हो, होइन? अनि चाइना र इन्डियालाई अब यति धेरै ठुलो थ्रेट बढिरहेको बेलामा अनि चाइना र इन्डियाले कमसेकम नेपाललाई चाहिँ सुरक्षित स्थल बनाउन सक्यो भनेदेखि त उनीहरूका थ्रेट त कम जान्छ नि त, किनभने नेपाल त चाइना र इन्डियाको बिचमा छ, होइन? त्यो हिसाबले पनि अब इन्डियाले चाहिँ सोच्नुपर्छ र इन्डियाले चाहिँ मेरो विचारमा इन्डियाले चाइनाको पनि सहमति लिएर यो विषयमा चाहिँ सोच्दैछ र यो विषयमा चाहिँ अब कम्तीमा पनि नेपाल इस्युजमा चाइना र इन्डिया मिल्नुपर्छ भन्ने एउटा चाहिँ तब्का छ, होइन?
हजुर हजुर।
त्यो तब्कामा रसियाले चाहिँ नेतृत्व पनि गरिरहेछ, होइन? रसियाले चाइना र इन्डियालाई के भनेको छ रे भनेदेखि नि, तपाईँहरू आफ्नो लडाइँ लड्नुहोस्, अरू सबै विषयमा लड्नुहोस्, मलाई केही पनि छैन, तर कमसेकम तपाईँहरूको क्षेत्रलाई सुरक्षित राख्नको लागि तपाईँहरू नेपाल इस्युजमा चाहिँ एक ठाउँमा आइदिनुहोस् भनेर रसियाले पनि चाइनालाई पनि अनि इन्डियालाई पनि प्रेसर गरिरहेको छ भन्ने सुनेको थियौँ, होइन? अब त्यो हिसाबले यो क्षेत्र नै असुरक्षित हुने भइसकेपछि त नेपाल बारेमा त केही सोच्नु पर्यो, होइन? नेपाललाई आफ्नो हातबाट गुम्न दिनु भएन भन्ने हिसाबमा भारतले पनि सोचेको हुनसक्छ। भारतले पहिला नेपालमा चाहिँ टु पिलर सिस्टम भन्थ्यो, एउटा मोनार्की एउटा मल्टिपार्टी डेमोक्रेसी भनेर, होइन? अब त्यसपछि यिनीहरूको वान पिलर सिस्टम गयो, होइन। अब फेरि नेपालमा त होइन, एउटा नेपालमा त हामीले डिल गर्ने एक्लो चाहिँ बढी चाहिँदो रहेछ, पर्मानेन्ट बढी चाहिँदो रहेछ र मोनार्की नेपालको लागि अति आवश्यक रहेछ। नेपालको लागि मात्रै होइन, साउथ एसियाका लागि पनि नेपालको मोनार्की चाहिँ अति आवश्यक रहेछ भन्ने हिसाबमा चाहिँ एनालाइसिस गर्न पुगेको हो कि त इन्डिया भन्ने चाहिँ मलाई लाग्छ।
यसभन्दा अगाडि पनि त पटक पटक राजा ज्ञानेन्द्र शाह इन्डिया जानुभएको, नरेन्द्र मोदीसँग पनि वार्ता भएका कुराहरू आएका थिए। त्यति बेला पनि इन्डियाको चाहिँ एउटा अडान के थियो भन्ने कुरा थियो भने भुटानी मोडलमै परराष्ट्र सुरक्षा चाहिँ इन्डियाले नै हेर्ने हिसाबले अगाडि बढ्ने हो भने नेपालमा राज संस्था स्थापना हुन्छ भन्ने त्यो अडान कायम थियो भन्ने कुरा थियो। अहिले चाहिँ ठ्याक्क इन्डिया गलेको हो, अब परराष्ट्र र सुरक्षा भुटानी मोडलमा नजाने हिसाबले अहिले चाहिँ ठ्याक्कै त्यही मोडलमा आएको हो भन्न सकिन्छ?
होइन, त्यति बेलाको परिस्थिति अलिकति फरक थियो होइन। त्यति बेला इन्डिया साउथ एसियामा सुपरियर थियो है, उसले श्रीलङ्कालाई पनि दबाएको थियो होइन, उसले चाहिँ पाकिस्तानलाई पनि दबाएको छ, उसले बङ्गलादेशलाई पनि दबाएको छ, नेपाललाई पनि दबाएको छ होइन। ऊ चाहिँ ठुलो दाइ भएर बसेको थियो होइन।
हजुर हजुर
तर अहिले पाकिस्तान पनि इन्डियाको हातबाट छुट्यो होइन। धेरै त पाकिस्तान सधैँ इन्डियाको हातमा थिएन होइन, त्यही पनि एउटा राम्रो सम्बन्ध थियो। अब अहिले श्रीलङ्का पनि उसको हातबाट छुट्यो, अब अहिले बङ्गलादेश पनि उसको हातबाट छुट्यो होइन। अब अहिले अफगानिस्तान उसको हातमा छैन होइन, दक्षिण एसियामा भएका राष्ट्रहरू। अब अहिले नेपाल पनि उसको हातबाट छुट्ने लगभग लगभग क्रम करिब करिब तय भइसक्यो अहिले नेपालको राजनैतिक दलहरूको अवस्थाले हेर्दाखेरि, बुझ्नु भएन नि। यो दलहरू त त्यो सातवटा सूर्यलाई बोके, सूर्यले चलाएको सातवटा घोडा जस्तो सातवटा घोडा कहिले पनि एक ठाउँमा नबस्ने के यिनीहरू, यी दलहरू।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिलेको परिस्थितिले गर्दाखेरि र अहिलेको वर्ल्ड सिनेरियोले गर्दाखेरि चाहिँ भारत चाहिँ त्रसित भएको हो कि जस्तो चाहिँ लाग्छ।
अबको परिस्थिति कसरी जाला म त्यो विषयमा आउँछु। इन्डियाको विषयमा हाम्रो छिमेकी राष्ट्र हो, इन्डियाले नेपालप्रति हेर्ने दृष्टिकोण आजको दिनमा पनि अङ्ग्रेजकै चस्माबाट हेर्छ भन्ने कुरा छ र नेपालमा दरबार हत्याकाण्ड यी जति पनि घटनाहरू हुन्छन्, माओवादी द्वन्द्वकालकै कुरा त्यो इन्डियासँग जोडिन्छ। नेपालको प्राकृतिक स्रोतहरू त्यो पनि इन्डियाको नियन्त्रणमा रहेको छ। त्यस हिसाबले इन्डियाको चरित्रमा शङ्का गर्नुपर्ने प्रशस्तै ठाउँहरू छन्। नेपालीहरूले पनि इन्डियाले त्यसरी खुलेर विश्वास गर्दैनन्। अहिले जसरी परिस्थिति बदलियो उल्ट्यो, यसलाई हामी जे शब्द प्रयोग गरौँ, ठ्याक्कै हामीले अब इन्डियालाई आँखा चिम्लेर विश्वास गर्न सक्ने अवस्था छ?
होइन, हेर्नुहोस्, आँखा चिम्लेर त बाउले आफ्ना छोराहरूलाई पनि गर्दैनन् होइन। त्यसले गर्दाखेरि हामीले पनि आँखा चिम्लेर चाहिँ विश्वास गर्ने वातावरण त छैन। कुटनीतिमा झन् आँखा चिम्लेर विश्वास गर्ने भन्ने त हुँदै हुँदैन, होइन, हुँदै हुँदैन। हामीले कूटनैतिक पहलद्वारा नै जस्तो सुकै कटुता भएको सम्बन्ध पनि, जस्तो सुकै मित्रतामा पनि, एउटा नेपालीमा उखान छ नि, दुःख पर्यो भनेर चाहिँ के अरे राडी नओढ्नु रे, सुख पर्यो भने सिरक नओछ्याउनु रे भन्छन् नि होइन। त्यसले गर्दाखेरि जस्तो सुकै सुखद परिस्थितिमा नि, जस्तो सुकै दुःखद परिस्थितिमा नि हामीले चाहिँ कूटनैतिक पहल जारी राख्नुपर्छ र त्यो कूटनैतिक पहलले चाहिँ हामीले ट्याकल गर्नुपर्छ कि। अब मैले अघि भनेको थिएँ तपाईँलाई नेपाली मोडल नै सुरु गर्नु न भनेर, ठिक छ।
हजुर हजुर
हामीले हाम्रो परराष्ट्र र रक्षा हामीले भुटानकै मोडलमा भारतलाई दिन सक्दैनौँ, तर भारतसँग कूटनैतिक रूपमा चाहिँ पहल गरेर, कूटनैतिक रूपमा चाहिँ टेबल टक गरेर, ठिक छ हाम्रो सुरक्षा र चाहिँ परराष्ट्रको मामलाको विषय आउँदाखेरि हामी चाहिँ तिमीहरूसँग छलफल गरौँला नि त, अनि तिमीहरूसँग छलफल गरेर तिमीहरूको कन्सेन्सस लिएर अनि त्यसपछि हामी केही निर्णयमा पुगौँला नि त भनेर क्लज पनि राख्न सक्छ एउटा कुरा होइन।
हजुर हजुर।
दोस्रो कुरा, अब अहिले भारतले सार्क समिटलाई चाहिँ त्यति प्रायोरिटी दिएन, तर यो सार्क दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई चाहिँ अलिकति राम्रो व्यवस्थित बनाएर लगेको भएदेखि यो क्षेत्रमा देखा पर्ने जुनसुकै समस्याहरूलाई पनि सार्कको माध्यमबाट समाधान गर्न सकिन्थ्यो कि। जस्तो हाम्रो सार्कको चाहिँ सुरक्षाका प्रश्न आए, सार्कको चाहिँ परराष्ट्र मामलाका प्रश्न आए भनेदेखि सार्क सचिवालयबाट अब सार्क कन्ट्रीहरूको त्यो अर्गनाइजेसनबाट चाहिँ एउटा चाहिँ उत्तर आउने होइन, एउटा चाहिँ निर्णय गर्न सक्ने अवस्थाको पनि सिर्जना गर्न सकिन्छ नि त। जस्तो नेटो भनेको कति बलियो छ हेर्नुहोस् त, नेटोमा उनीहरूले यही इस्युजमा उनीहरूले नेटोले डिसिजन गर्छ नि, अब हामी यो गर्ने, अब हामी यो गर्ने, अब हामी यो गर्ने भनेर एउटा देशले मात्रै डिसिजन गर्दैन नि त्यहाँ। हेर्नुहोस् न, हामीले पनि सार्कलाई त्यसरी बनाउन सकेको भएदेखि यो क्षेत्रमा परराष्ट्र र सुरक्षाको त समस्या हुँदैन थियो नि। तर अब नेताहरूले त्यसरी सोचेनन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि पनि अब नेपाललाई चाहिँ भारतले अहिले पहिलो प्राथमिकता दिएको जस्तो लाग्छ एउटा कुरा होइन। जस्तो अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, प्रश्न गर्नुभएको थियो, यिनीहरू चाहिँ माओवादीलाई चाहिँ उचालेर चाहिँ पछुताए होइन, प्रश्रय दिएर पछुताए भन्नुभएको थियो नि होइन।
माओवादीलाई प्रश्रय दिने। हजुर हजुर
मलाई त्यो माओवादीको कुरालाई लिएर एकजना भारतीय राजनीतिज्ञले के कुरा गर्नुभएको थियो, कुरै प्रसङ्ग निस्किँदाखेरि चाहिँ हामीले त्यत्रो पैसा खर्च गऱ्यौँ माओवादीलाई, हामीले रिजल्ट आउटपुट के पायौँ त भन्नुभएको थियो कि। अनि मैले तिमीहरूले खर्च गरे हो त भनेर भन्ने सोधेँ मैले चाहिँ जिस्काएर तिमीहरूले खर्च गरे हो त भनेर भन्दाखेरि चाहिँ अब हामी त सरकारमा थिएनौँ, तर कङ्ग्रेस आएको माइनोरिटीको सरकार थियो अनि कम्युनिस्टले चाहिँ ब्याक गरेको सरकार थियो, त्यो भएको भएर चाहिँ कङ्ग्रेस सरकारले गरेको निर्णय हो त्यो होइन, कङ्ग्रेस सरकारले गरेको सबै काम हो, तर भारत सरकारले गरे भयो त्यो चाहिँ गर्नु हुँदाखेरि चाहिँ, तर त्यत्रो पैसा चाहिँ तिमीहरूको माओवादीलाई हामीले लगानी गऱ्यौँ, हामीले रिजल्ट के पायौँ त, के पनि छैन, जेरो भन्यो कि उनीहरूले। भनेपछि त उनीहरूलाई त्यो त पछुतो त भइरहेको रहेछ नि त।
हजुर हजुर।
हामीले नेपालमा 17,000 मान्छे मार्नलाई यत्रो पैसा खर्च गऱ्यौँ, नेपालमा के किन गरौँला, सबै नेपालको शासन सत्ता नै हामी हातमा लिउँला भनेर गरेका थियौँ, तर उनीहरूले त भने जस्तो त केही पनि पाएन। त्यसले गर्दाखेरि चाहिँ समय परिस्थिति फरक छ होइन। यो समय र परिस्थितिलाई चाहिँ हामीले कूटनैतिक रूपमा ट्याकल गर्न सक्यौँ भने भारतसँग हाम्रो कटुतापूर्ण सम्बन्ध रहँदैन।
अहिले अलिकति अवस्था बदलियो भनौँ, त्यसरी हेर्न सकिन्छ हामीले यो अहिलेको पछिल्लो घटनाक्रमलाई।
हजुर, अब अहिले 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 हेर्नुहोस् न, अब संसारमै तेस्रो विश्वयुद्ध होला जस्तो भइरहेछ होइन। संसारकै चाहिँ यो एक देशको अर्को देशसँगको सम्बन्धहरू पनि बदलिँदै गइरहेको छ होइन। त्यसले गर्दाखेरि चीनलाई चाहिँ उसको एउटा टार्गेट छ, म यतिसम्म चाहिँ वर्ल्डको फर्स्ट इकोनोमी राष्ट्र हुन्छु भनेर होइन। भारतले पनि म चाहिँ वर्ल्डको तेस्रो इकोनोमिक राष्ट्र हुन्छु भनेर चाहिँ टार्गेट गरेर हिँडेको छ होइन। भनेपछि त यो क्षेत्रबाट त्यति बेलासम्म त दुइटै, पहिलो पनि तेस्रो पनि राष्ट्र त दक्षिण एसियाको राष्ट्रहरू हुने रहेछन्।
हजुर हजुर।
अनि दक्षिण एसियाले त्यत्रो चाहिँ आर्थिक उन्नति गर्न लाग्छ र दक्षिण एसियाको जिम्मेवारीमा चाहिँ विश्वको चाहिँ त्यत्रो त्यत्रो अर्थतन्त्र चाहिँ धान्न लाग्छ भनेदेखि त दक्षिण एसियामा बस्ने राष्ट्रहरूले पनि त नि छेउछाउ छिमेकका राष्ट्रहरूमा पनि त नि एउटा आर्थिक स्टेबिलिटी र राजनीतिक स्टेबिलिटी त खोज्नु जरुरी हो नि त। किनभने हामी कहाँ अस्थिरता फैलियो भने इन्डियामा फैलिँदैन भनेर ग्यारेन्टी कसले बस्छ, कसले बस्न सक्छ? आज नफैलेला तर आजको 7 दिनपछि फैलेला अथवा आजको 7 वर्षपछि फैलेला। जुन परिकल्पना वेस्टर्नले चाहिँ शेख हसिनाले भनेअनुसार त्यो टापुमा एयरबेस राख्ने भनेको थियो, त्यो परिकल्पना यतातिर आयो भनेदेखि त त्यसले सबभन्दा बढी हानि कसलाई हुन्छ भन्नुहोस् न? त्यो सबभन्दा बढी हानि त चाइना र इन्डियालाई हुन्छ होइन। अनि उनीहरूले भारतको के अरे बङ्गलादेशको चटगाउँ लगायत भारतको चाहिँ पूर्वी राज्यहरू होइन, पूर्वी राज्यहरू जुन जहाँ क्रिस्चियनिटी बाहुल्यता छ, ती पूर्वी राज्यहरूलाई मिलाएर एउटा छुट्टै स्टेट बनाउँछु भनेर लागेको छ।
मणिपुर। हजुर हजुर।
1-2 वर्ष अगाडि मैले के सुनेको थिएँ भने भारतको मिथिला प्रदेश र नेपालको चाहिँ जनकपुर एरिया मिथिला क्षेत्रलाई लाएर पनि छुट्टै स्टेट बनाउनु पर्ने भनेर लागेका एक दुईजना मान्छेहरू अहिले पनि हाम्रो साना दलका अध्यक्षहरू हिँडिरहेछन् नेपालमै, भन्नुहोस् न। भनेपछि यो कुरालाई त भारतले पनि त बुझ्या होला नि त। अब भारतले बुझ्या जस्तो लाग्छ मलाई कि नेपालमा स्थायित्व भएन भने हामी कहाँ पनि स्थायित्व हुँदैन र हामी कहाँ पनि कन्फ्लिक्ट सुरु हुन्छ भन्ने कुरा बुझ्या जस्तो लाग्छ। त्यही बुझेको आधारमा अहिलेको सिनेरियो बन्या हो कि जस्तो मलाई लाग्छ।
अबको परिस्थितिको विषयमा नेपालका राजनीतिक दलहरू, खास गरी राजा ज्ञानेन्द्र शाह कुनै त्यस्तो धार्मिक कार्यमा सरिक हुँदाखेरि उनीहरूले त्यसको प्रतिक्रिया जनाउँथे, त्यो पनि तितो ढङ्गबाट। अहिले भुटान भ्रमणको विषयमा खास त्यस्तो केही पनि बाहिर आएको छैन। अब परिवर्तन नेपालमा असम्भावी छ, त्यो चाँडै हुन्छ भनेर त हामीले निकै अगाडिदेखि सुनिराखेका छौँ। अहिले घटनाहरू जसरी विकास हुँदै अगाडि बढिरहेका छन्, अबको परिवर्तनको प्रक्रिया चाहिँ कसरी हुन्छ? धेरैले 2047 एउटा प्रस्थान बिन्दु हुन सक्छ, त्यसरी नै जान्छ भनेको अबको परिवर्तनको प्रक्रिया चाहिँ के हुन्छ?
अब हेर्नुहोस्, परिवर्तनको प्रक्रिया भनेको 47 सालको संविधानै हो। त्योभन्दा पहिला म तपाईँलाई एउटा कुरा भनौँ, दलहरूले राजा मन्दिर जाँदाखेरि तितो सत्य होइन, तितो पोख्थे, मुखका तिता पोख्थे होइन, राजालाई गाली गर्थे होइन।
हजुर हजुर
तर राजाले औपचारिक घोषणा गरेर 3 दिने के अरे भुटान भ्रमण गरेर आज फर्केको दिन होइन, दलका नेताहरू कसरी चुइक्कसँग बोलेका छैनन्।
हजुर।
किन बोलेका छैनन् भन्ने जस्तो लाग्छ मलाई भनेदेखि उनीहरूका मालिकले खबरदार तैँले बोल्लास् नि भनिदिया होला, बुझ्नु भएन? अनि उनीहरूकै मालिक त्यहाँको परराष्ट्र र सुरक्षा चाहिँ भारतले हेर्ने, अनि भारतले परराष्ट्र र सुरक्षा हेरेको देशमा राजालाई चाहिँ राजा नै मानेर, नेपालको राजालाई राजा नै मानेर रेड कार्पेट उछाएर त्यही खालको चाहिँ त्यो ससम्मान दिँदाखेरि त यिनीहरूले बोल्न नचाहेको होइन नि, यिनीहरू त बोल्न चाहेका होला नि त। यिनीहरूलाई त यिनीहरूको मालिकले पो मुख बन्द गरिदियो हो त, यिनीहरू बोल्न सकेनन् होइन। अब अर्को कुरा चाहिँ तपाईँको 47 सालकै संविधान टेक्ने भन्ने कुरा चाहिँ मलाई पनि कहाँसम्म लाग्छ भने मलाई पनि 47 सालकै संविधान टेक्नुपर्छ जस्तो लाग्छ। किन लाग्छ भने यिनीहरूले 47 सालकै संविधान टेकेर राजालाई बहिर्गमन गराएका हुन् होइन। 47 सालको शेरबहादुर देउवा प्रधानमन्त्री होइन, शेरबहादुर देउवालाई चाहिँ संसद विघटन गरे राजाले होइन, संसद विघटन गरे शेरबहादुर देउवाले हो, राजाले स्वीकृति मात्रै दिएको हो होइन। भन्नुहोस् न, प्रक्रिया गएको छ नि त्यो त, स्वीकृति मात्रै दिएको।
हजुर हजुर,
तर पछि आन्दोलनरत दलहरूले र भारतको प्रतिनिधि करण सिंह बसेर चाहिँ अब यही संसद बिउताउने र यही संसद बिउताएर चाहिँ अनि त्यसलाई फेरि नयाँ प्रोसेसमा चाहिँ राजासहित अगाडि लिएर जाने भनेर संसद बिउता हो नि त राजासँग बसेर त। तर यिनीहरूले संसद बिउताए होइन, गैर संवैधानिक रूपमा संसद पनि बिउत्यो होइन, गैर संवैधानिक रूपमा 81-82 जना के अरे त्यही संविधानमा चुनाव पनि जित्न नपर्ने, केही पनि गर्न नपर्ने 81-82 जना माओवादीका सांसद पनि बने होइन।
82 जना।
अनि त्यही संसदले फेरि राजा फाल्ने पनि कुरा गर्ने, अनि त्यही संसद टेकेर अहिलेसम्मको अवस्था आएको भनेको त त्यही प्रक्रिया टेकेर आएको हो नि त होइन। संसद पुनर्स्थापना भएपछि अहिलेसम्म भएको स्थितिलाई हामीले हेर्नुपर्छ। भनेपछि त्यो राजाले संसद पुनर्स्थापना गरेको नै गलत छ, त्यसलाई नै मान्यता दिएर त्यहाँ यहाँ बरु त्यही संविधानलाई टेकेर यहाँ चाहिँ अन्तरिम सरकार बनाएर अनि त्यसपछि अरू प्रोसेसहरू सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो विचार है यो चाहिँ।
त्यसको निमित्त चाहिँ दलहरूको तर्फबाट त्यस्तो कुनै पनि सङ्केत त देखिँदैन। दलहरू आफैले त्यो सङ्केत दिनुपर्ने हो कि बाह्य शक्तिले नै सन्देश पठाइदिनु पर्ने हो
दलहरू आफैले सबै काम अहिलेसम्म आफ्नै बलबुताले गरेको भएदेखि त देश अहिलेको अवस्थामा पुग्छ भन्ने कुरा नै थिएन नि त। यिनीहरूलाई त अब मैले त भर्खर खाना खाइसकेँ, अब म सुत्न जानु पर्यो, अब के फेरि फोन सोन आउँछ कि हजुरको, कि म सुत्न जाउँ भनेर यिनीहरूले फोनमा पनि यिनीहरूले स्वीकृति ल्याउलान् जस्ता छन् कि यिनीहरू।
आजको दिनमा पनि?
आजको दिनमा पनि झन् बढाएको छ अहिले, बुझ्नु भएन? त्यसले गर्दाखेरि यिनीहरूले त केही गर्नै सक्दैनन्। यिनीहरूले राजा फाले भने राजा त एउटा रुक्मान्द कटुवाल त फाल्न नसक्नेहरूले राजा फाल्छ भन्नुहोस् न? रुक्मान्द कटुवाल त फाल्या हो नि त होइन, कुलबहादुर खड्कालाई ल्याइसकेका हो नि त, तर सकेन यिनीहरूले फाल्नलाई होइन।
हजुर हजुर।
भनेपछि रुक्मान्द कटुवाललाई फाल्न नसक्नेले राजा फाले भनेर ढुवास दिनु त्यो नेपाली जनतासँग छर्लङ्ग भइसकेको छ अहिले होइन। हामीले कत्रो क्रान्तिकारी परिवर्तन गऱ्यौँ, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नेहरूको अहिलेको हविगत हेर्नुहोस् न। अहिले त 4-5 जना सिट छ, अब त्यो पनि सिट हुँदैन। अहिलेको 4-5 जना सिट पनि अरू दलको बुइ चढेर भएको सिटहरू हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यिनीहरूको हैसियत केही पनि छैन कि यिनीहरूलाई यिनीहरूको मालिकले जे बोलायो त्यही बोल्छन्, जे बोकायो त्यही बोक्छन्, उही गधालाई भारी बोकाए जस्तो हो यो।
दलहरूको मुख्य पात्र चाहिँ हामीले गणतन्त्रको भनौँ न, यो परिवर्तनको पुष्पकमल दाहाललाई लिन सक्छौँ।
अब गणतन्त्रको एजेन्डा त पुष्पकमल दाहालकै हो होइन, उनीहरू भूमिगत हुँदादेखि नै उनीहरूको एजेन्डा भनेको गणतन्त्र नै हो। गणतन्त्र कुन रूपमा ल्याउनु पर्थ्यो र गणतन्त्र ल्याएपछि हामीले के के गर्थ्यौँ भनेर यिनीहरूले केही पनि जनतालाई चाहिँ एजेन्डा दिन सकेका छैनन् अहिलेसम्म, 17 वर्ष भयो। त्यो नसक्दाखेरि चाहिँ यो गणतन्त्र भनेको यिनीहरू कसैको नि एजेन्डा होइन।
मैले पुष्पकमल दाहाल किन जोडेँ भने 2 हप्ता अगाडि मात्र उहाँ र रविन्द्र मिश्र बीच, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीच भेटघाट भएको थियो। त्यो भेटघाटमा रविन्द्र मिश्रले केही कुराहरू सार्वजनिक गरेका छन्। पुष्पकमल दाहाल माओवादी पार्टी पनि एउटा निष्कर्षमा पुगेको छ, अबको यथास्थितिमा देश अगाडि बढ्न सक्दैन। एउटा अर्को राजा महेन्द्रको पनि उहाँले गुणगान गाउनुभएको, प्रशंसा गर्नुभएको। वास्तवमा उहाँ एउटा राष्ट्रवादी भिजनरी चाहिँ राजा हुनुहुन्थ्यो। र अर्को पनि उहाँले प्रसङ्ग उठान गर्नुभएको रहेछ। अब त्यति बेला राजा हुँदै पनि माओवादी द्वन्द्वकालमै पनि यदि राजासँग नै मिलेर देशको उन्नति प्रगति विकास हुन्छ भने राजासँगै मिलेर जाउँ, त्यो पनि उहाँले भन्नुभएको छ भन्ने कुरा उहाँले सार्वजनिक गर्नुभएको छ। भनेको अहिले हामीले यो आकलन गर्न सक्छौँ, राजा ल्याउने अभियानमा कार्यक्रममा पुष्पकमल दाहाल चाहिँ अग्रस्थानमा आउँछ भनेर हामीले आकलन गर्न सक्छौँ, किनभने गणतन्त्रको संवाहक मुख्य पात्र त पुष्पकमल दाहाल हुन्।
होइन, उहाँले रविन्द्र मिश्रजीलाई भने जस्तै उहाँले के भन्नुहुन्छ भने यो गणतन्त्रको एजेन्डा हामीले बोकिसकेपछि हामी चाहिँ अब एक्कासी दौडेर आएर चाहिँ युटर्न गरेर राज संस्थाको एजेन्डा बोक्न सक्दैनौँ, तर तपाईँहरू सडकमा आउनुभयो भनेदेखि हाम्रो कार्यकर्ताहरूलाई पठाइदिन्छौँ। उहाँले भन्ने शब्दै यही हो अहिलेलाई, हेर्नुहोस् है।
ए
अनि त्यो भनेपछि उहाँहरू पनि अब म केही गर्न सक्दिनँ, अब इभन मेरै सुरक्षा पनि हुँदैन, अब यस्तै अवस्था रहिरह्यो भने बरु राज संस्था आइदियो भनेदेखि त मेरो ज्यानको सुरक्षा त होला कि भनेर उहाँहरू चाहिँ त्यो हिसाबमा पुग्नु भएको हो कि जस्तो मलाई लाग्छ, बुझ्नु भएन। अनि एउटा कुरा अब उहाँहरूले सबैले चाहिँ राजा महेन्द्रलाई पहिला तानाशाह भन्ने के भन्ने के भन्ने के भन्ने, अब अहिले चाहिँ राजा महेन्द्रको गुणगान गाउनुहुन्छ के। अब प्रचण्डजीहरूको त वाद के माओवाद होइन, उहाँहरू त माओवाद हो। तर त्यही माओले, चिनको माओले हाम्रो यहाँको प्रधानमन्त्री कीर्तिनिधि विष्ट चीन जाँदाखेरि कीर्तिनिधि विष्टलाई डेभलपमेन्टको कुराहरू गर्दाखेरि तिमीहरूको महेन्द्र राजा त हामी कम्युनिस्ट भन्दा पनि चर्को कम्युनिस्ट राष्ट्रवादको रूपमा त भनेर भनेको चाहिँ उहाँले अहिलेसम्म कीर्तिनिधि विष्टजीले कति ठाउँमा भन्नुभएको छ, कति ठाउँमा लेख्नु भएको छ, त्यो चाहिँ हाम्रो प्रचण्डजीले पढ्नु भएको छ कि पढ्नु भएको छैन होला जस्तो लाग्यो कि मलाई। त्यसले गर्दाखेरि उहाँहरू फर्किनु ठुलो कुरो होइन, किनभने देश ध्वस्त बनाएर हामी प्रत्येक नेपालीको टाउकोमा चाहिँ 83,000 83,000को चाहिँ ऋण बोकाएर अनि उहाँहरू चाहिँ फेरि अब ल अब आफ्नो ज्यानको सुरक्षाको लागि अब हामी फर्किन तयार छौँ भन्नुभयो भने उहाँहरूको त मैले कुनै औचित्य देखाएको छैन, फर्किने औचित्य पनि हुँदैन, उहाँलाई कसैले मान्छे गन्दा पनि गन्दैन होइन।
उहाँहरू आफ्नो सुरक्षाको निमित्त जता जान पनि तयार हुनुहुन्छ भनौँ।
आफ्नो व्यक्तिगत उहाँहरूको ज्यानको सुरक्षाको लागि मात्रै हो उहाँले त्यसो गर्नुभएको। अहिले त 80 जना 90 जना भन्दा नि 100को हाराहारीमा सुरक्षा दस्ता बोकेर हिँड्नु भएको छ नि त उहाँहरूले त। ल त्यो सुरक्षा दस्ता घटाइ 2 जना मात्रै राखिदिउँ त उहाँहरूको हविगत के हुन्छ? त्यसले गर्दाखेरि अब चाहिँ देशको अर्थतन्त्र यस्तो डामाडोल भयो। अहिले भूतपूर्व कर्मचारीहरूले यसपालि पेन्सन पाएको छैन, दसैँ अगाडि पेन्सन नपाउने अवस्था छ। पुलिस, आर्मी, श्री 5को सरकारका कर्मचारीहरूले पेन्सन नपाउने अवस्था नपाउने भइसक्यो दसैँ अगाडि है, भूतपूर्व कर्मचारीहरूले। अब दसैँ पछाडि पनि अनि वर्तमान कर्मचारीहरूले नै तलब नपाउने अवस्था चाहिँ सृजना हुँदैछ भनेर अर्थविदहरूले भनेको सुनेको छु। फेरि ऋण ल्याएर खुवाउनु पर्ने होला होइन, हरेक वर्ष हरेक पल्ट ऋण ल्याएर तलब खुवाएर त देशको विकास हुँदैन होइन। त्यसले गर्दाखेरि पनि देश अस्थिर अनि एकदमै अप्ठ्यारो मोडमा पुगेको भएर अब पुष्पकमल दाहालहरू पनि आजित भएर अनि रविन्द्र मिश्रहरूजीसँग त्यसरी कुरा गर्नु भएको हो कि जस्तो मलाई लाग्छ।
अब हामीले एउटा परिवर्तनको
नभए रविन्द्र मिश्रजी जस्तो मान्छे होइन, हामीले सँगै पत्रकारिता गरे हो, रविन्द्र मिश्रजी जस्तो मान्छेले चाहिँ पुष्पकमल दाहालजीले नभनेको कुरा लेख्नुहुन्छ भनेर हामीले विश्वास गर्ने होइन नि त्यो त। उहाँ त इन्टरनेसनल मिडियामा पनि काम गरेर आएको अझ होइन, त्यस्तो मान्छेले चाहिँ इन्टरनेसनल मिडियाको नर्म्स र ऊ थाहा हुँदैन र उहाँलाई लेख्नुहुन्थ्यो होला र लेख्नुहुन्न थियो नि त। तर के भने रविन्द्र मिश्रजीले लेखेको 2 दिन पछाडि चाहिँ बल्ल वक्तव्य आयो कि प्रचण्डजी कहाँबाट।
हजुर हजुर अप्ठ्यारो पर्यो होला सायद।
अप्ठ्यारो पर्यो, कार्यकर्ताले के भने होइन, अनि सबैलाई चित्त बुझाउनु पर्यो भने एउटा वक्तव्यको छेप्यास र हानिदिउँ, फालिदिउँ एउटा वक्तव्य फालिदिएपछि कार्यकर्ता चुप लाप लाएर बस्छन् भन्ने भयो।
अब एउटा कुरा चाहिँ यहाँनिर अहिले घटनाहरू जसरी विकास भइरहेका छन्, जनतामा पनि एउटा चरम आक्रोश, निराशा बढेर गएको छ। परिवर्तन यदि हुन सकेन भने नेपाल रहन सक्ने अवस्था छैन भनेर जानकार विज्ञहरूले पनि त्यसो भनिराखेका छन्। तर राजनीतिक दलहरू अहिले यो जो राज्य प्रणाली छ त्यो राज्य प्रणालीमा शासन गर्ने शासकहरू, उनीहरूको त कतै पनि त्यस्तो छनकहरू देखिँदैन। उनीहरू त अझ यही संविधानलाई नै जोगाएर अगाडि बढ्ने, यो व्यवस्थालाई नै अगाडि बढाउने, त्यसका विरुद्धमा लाग्नेको हामी ठिक पार्छौँ भन्ने खालको त्यो त केही कतै पनि देखिँदैन। अब यो परिस्थितिमा चाहिँ ठ्याक्क उल्टो जस्तो देखिन्छ। अब के आन्दोलन हुन्छ, त्यसमा राज्यले चाहिँ हस्तक्षेप गर्छ, के हुन्छ त?
होइन, छनक त कस्तो हुन्छ भनेदेखि अस्ति बाढी पनि त्यस्तो ठुलो रूपमा आउला भने छनक त कतै पनि देखिएको थिएन होइन, खालि भीषण वर्षा हुन्छ मात्रै भनेको थियो मौसम पूर्वानुमान विभागले होइन, भने बाढी त एकदम धेरै छनकै नदिकन आयो होत्तै होइन,
भीषण भीषण वर्षा हुन्छ भनेको थियो, त्यस्तो क्षतिको अनुमान गरेका थिएन।
गरेको थिएन भने त्यस्तै खालको चाहिँ छनक राजनीतिमा नि आउँछ कि अब चाहिँ। किनभनेदेखि यिनीहरूलाई त अहिले यिनीहरूलाई कस्तो भइरहेछ भनेदेखि हामीसँग सत्ता पनि छ, पैसा पनि छ, पावर पनि छ, सेना पनि छ, पुलिस पनि छ भन्ने भइरहेछ, सबै छ होइन, राज्य सत्ता सबै उनीहरूको हातमा छ।
सबै छ नि त अहिले त उनीहरूसँग त।
तर उनीहरूले के बिर्सनु भएन भनेदेखि कुनै दिन मेरो हातमा पनि राज्य सत्ता नरहन सक्छ। पुलिसले साथ छोडिदियो भनेदेखि नि, पुलिसको तल्लो तहकोलाई केही पनि फाइदा छैन नेपालमा बसेर। पुलिसको इन्सपेक्टर लेभलको मान्छेहरू चाहिँ यहाँ भविष्य नदेखेर यहाँ जागिर छोडेर विदेशतिर पलायन हुन थालेका छन्। भनेपछि अब अहिले भइरहेका पुलिसहरूले पनि आधे पुलिसले चाहिँ सडकमा जनता आइसकेपछि आधे पुलिसले हातखुट्टा छोडिदियो भने के हुन्छ? कसले बचाउँछ यिनीहरूलाई? बचाउँछ? सेना परिचालन गर्न मिल्दैन सुरुमै, सेना परिचालन त सुरुमै गर्न मिल्दैन, क्याबिनेट मिटिङ राखेर डिसिसन गर्नु पर्यो।
हजुर हजुर,
डिसिसन गर्दा पनि सेनाले चाहिँ होइन जनता म मार्न जान्न, तिमीहरूको आफ्नो समस्या तिमीहरू आफै पुलिसबाट समाधान गर, हामी अहिले निस्किन मिल्दैन भनिदियो भने सेनाको प्रकृति हेरेर निस्किन मिल्दैन भनिदियो भनेदेखि अनि यिनीहरूलाई चाहिँ यिनीहरू घरबाट चाहिँ कसरी बचेर निस्किन्छन्? बचेर निस्किन्छन्? निस्किँदैनन् नि।
त्यो आकलन गरेका छन् उनीहरूले
त्यो घुम्ने मेचमाथि बस्ने अन्धो मान्छेले कहिले पनि केही पनि वरिपरि देखाएको हुँदैन कि होइन।
मेचमाथि अन्धो मान्छे। हजुर,
उसले त के भन्छ, उसलाई दिन पनि रात, रात पनि दिन भएर आउँछ।
किनभने उनीहरूको अहिलेको चाहिने उठाइ बसाइ ठाँट हेर्दाखेरि त ठिकठाक छ सबै, राज्य ठिक छ, जनता सुखी छन्, कहीँ कतै के भएको छैन, विरोधी स्वरहरू मन नपराउने स्वरहरू त्यसरी लिएका छन्।
अब होइन, त्यो ठाँट त बङ्गलादेशमा पनि थियो नि त। शेख हसिनाले बङ्गलादेशलाई विकास पनि गरेको थियो, बङ्गलादेशमा इन्डस्ट्रियलाइज पनि गरेको थियो होइन। बङ्गलादेशको त्यो पद्मा नदीमा सबभन्दा संसारकै सबभन्दा ठुलो पुल बनायो बङ्गलादेशले, कोही कुनै देशको सहायता नलिकन आफ्नै खर्चमा, आफ्नै देशको बाहु बुतामा, बुझ्नु भएन? त्यस्तो गर्दाखेरि पनि उसलाई भगायो। किन भगायो? उसको सीमित घेरा भयो, उसले जुन जति काम गरे पनि त्यो कामको चाहिँ प्रतिफल जनता कहाँ पुगेन, आफ्नै मान्छे वरिपरि मात्रै गइरह्यो त्यो प्रतिफल, एउटा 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 वर्ग बिच मात्रै गयो। अहिले ठ्याक्कै त्यही परिस्थिति छ, अहिले ठ्याक्कै त्यही परिस्थिति नेपालमा छ। नेपालमा त विकास पनि भएको छैन अझ होइन।
हजुर हजुर
ठ्याक्कै त्यही परिस्थिति हुँदाखेरि बङ्गलादेशबाट धेरै कुरा सिक्न सकिन्छ कि
हजुर हजुर। अवस्था चाहिँ के देखिन्छ, पार्टीहरूसँग दलहरूसँग समन्वय गरेर एउटा त्यसलाई राष्ट्रको हितको निमित्त सुरक्षित अवतरण गराउने हो कि अथवा चाहिने आन्दोलन मार्फत नै यहाँ रक्तपातको स्थिति हुन सक्ने सम्भावना छ?
होइन। होइन, रक्तपात त नभनिहालौँ होइन, रक्तपात त हामीले 17,000 मान्छे मारेर आएछौँ, अर्को 17,000मा आश्रित कति मान्छेहरू अङ्गभङ्ग भएका छन्, ती आश्रितहरू अरू आश्रितले कति काम पाएको छैनन् होइन। यो पीडा त नेपालीमा छँदैछ, रक्तपातकै कुरा त नगरौँ। तर के भने जनता सडकमा आइसकेपछि यी राजनीतिक दलहरूले बुद्धि पुर्याएनन् भनेदेखि चाहिँ देशले जस्तोसुकै परिस्थिति पनि भोग्नुपर्छ कि। यिनीहरूले मेरो गोरुको 12 टक्का भनेर बसिरह्यो भनेदेखि र नेगोसिएसन गर्ने क्रममा सडकमा वार्ता गर्न आएनन् भनेदेखि चाहिँ जस्तोसुकै परिस्थितिको लागि पनि फेरि यिनीहरू तयार हुनुपर्छ।
अब त्यसो भए अहिले धेरैले परिवर्तनको समय मिति भने चाहिँ मङ्सिरसम्ममा यसले एक प्रकारको आकार लिन्छ, त्यस पछाडि वारपारको चरणमा जान्छ भनेर भनिराखेका छन्। त्यो नै हो यो परिवर्तनको समय अहिले तयार छ त्यो हिसाबले, अथवा अझ धकेलिन्छ, अगाडि नै हुन्छ, के हुन्छ?
होइन, अब त्यो चाहिँ समयले भन्छ भन्न सक्दैनौँ होइन। अब सबै अभियान, सबै अभियन्ताहरू र राष्ट्रवादी शक्तिहरूले चाहिँ आफ्नो किसिमबाट चाहिँ एउटा आन्दोलन सुरु गर्ने भनेर होमवर्क गरिरहनु भएको छ होइन। जस्तो केशरबहादुर विष्ट दाइकोले पनि उहाँले आफ्नो होमवर्क गरिरहनु भएको छ, हामीले पनि कार्तिक 24 गतेकै आन्दोलन सुरु गर्ने भनेका छौँ। राप्रपाले पनि कार्तिक, मैले सुने अनुसार कार्तिक 28, 27, 28 भनेर सुनेको छु, हो कि होइन थाहा छैन होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यी सबैले चाहिँ आन्दोलन चाहिँ सुरु गर्न लाग्छन् होइन। अब यी सबैको आन्दोलनले एउटै रूप लिए भने, यी सबैजना चाहिँ एकै ठाउँमा जम्मा भयो भने त्यसले त एउटा विस्फोटको परिस्थिति जम्मा गरिहाल्छ नि
आन्दोलन गर्ने शक्तिहरूको एजेन्डा चाहिँ मिल्छ, उनीहरू अहिले एउटै लाइनमा छन्, किनभने कहीँ न कहीँ त्यस्तो अलिकति एजेन्डामा विवाद भएको, मानिसहरू बिच अन्यलता भएको त्यस्तो पनि देखिन्छ।
होइन। हेर्नुहोस्, अहिले चाहिँ धेरै मान्छेहरूको चाहिँ धेरै समूह, धेरै चाहिँ संस्था, धेरै ग्रुपहरूको चाहिँ एजेन्डा मिलेको छ होइन।
हजुर हजुर।
पहिला चाहिँ होइन हिन्दू राष्ट्र मात्रै चाहिन्छ भन्ने ग्रुपहरू पनि थिए होइन। यही व्यवस्थालाई अवस्था परिवर्तन गरेर लगौँ न, अवस्था परिवर्तन गर्न मात्रै आन्दोलन गर्नु भन्ने समूहहरू पनि थिए होइन। तर अहिले यो डेढ दुई वर्षको अन्तरालमा ती सबै समूहहरू चाहिँ होइन एउटा मोनार्की पनि चाहिने रहेछ, अब मोनार्की नभए चाहिँ यिनीहरूलाई गाइड गर्न नसकिने रहेछ, त्यसले गर्दाखेरि यो राजनीतिक एजेन्डा पनि चेन्ज हुनुपर्ने रहेछ र त्यसपछि चाहिँ अवस्था सुधार गर्न गर्दै जान सकिने चाहिँ वातावरण बनाउन सकिँदो रहेछ भन्ने कुरामा चाहिँ करिब करिब सबैजना चाहिँ एउटै निर्णयमा पुगिसकेका छन् होइन। अब यसलाई चाहिँ व्यावहारिक रूपमा सडकमा कसरी उतार्ने भन्ने मात्रै अब होमवर्कको तयारी हो कि।
ए त्यसको मात्र।
तपाईँ हेर्दै जानुहोस्, सडकमा अलिक धेरै मान्छे उत्रियो भनेदेखि कङ्ग्रेसका र एमालेका कतिपय चाहिँ नेताहरू पनि आउँछन्।
हजुर हजुर।
त्यस्तो स्थिति पनि आउँछ।
त्यस्तो स्थिति आइसकेको छ, आउँछन्, उहाँहरू पनि आउनुहुन्छ।
दुर्गा प्रसाईको विषयमा चाहिँ अब दुर्गा प्रसाईलाई अलिकति राज्यले कहीँ न कहीँ त्यो चाबी लगाएको त्यस्तो पनि देखिन्छ। दुर्गा प्रसाईको चाहिँ के हुन्छ आन्दोलन? त्यसमा तपाईँहरू पनि सँगै हुनुहुन्छ कि छुट्टा छुट्टै हो?
होइन, अब हामीले त 24 गतेदेखि सुरु गर्ने भनेका छौँ होइन, उहाँले कति गतेदेखि सुरु गर्नु भन्ने भएको थाहा छैन मलाई होइन। अब राज्यले उहाँलाई के गरी हेऱ्यो के गरी हेरेन भने चाहिँ उहाँको मुद्दाको प्रकृति मैले हेरेको छैन होइन। मैले सुनेको श्रुतिको आधारमा चाहिँ मात्रै के हो भनेदेखि उहाँलाई एउटा महिलाले मुद्दा हाल्नुभयो होइन, एउटा पत्रकार हुनुहुन्छ ज्वाला सङ्ग्रौला, उहाँले मुद्दा हाल्नुभयो होइन, उहाँलाई चाहिँ गाली बेइज्जतीको मुद्दा हाल्नुभयो, त्यही मुद्दाको कारणले लगेर थुनेको भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर।
त्यसबाहेक अब उहाँका अरू कति मुद्दा थिए थिएनन् त्यो मैले सुने पनि छैन, नसुनेको कुरा मैले बोल्न पनि हुँदैन होइन। अब उहाँको आन्दोलन भयो भनेदेखि सबैको एजेन्डा एउटै हो भने त हामीले एकले अर्कालाई सघाउने नै हो आन्दोलनमा। एउटाको एजेन्डा पूर्व, एउटाको एजेन्डा पश्चिम, एउटाको एजेन्डा उत्तर, एउटाको एजेन्डा दक्षिण त हुँदैन।
भनेपछि सबै शक्तिहरू अन्त्यमा चाहिँ एकै ठाउँमा आउँछन्, आन्दोलन गर्ने शक्तिहरू।
सबै शक्तिहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामीले पनि पहल गरिरहेछौँ है।
हजुर हजुर।
हामी सबै नै समूहहरू कहिले कोसँग कहिले कोसँग कहिले कोसँग भेटघाट गरि नै रहेको छौँ। त्यो पहल भइरहेको भएर अब सबै शक्तिहरू एकै ठाउँमा आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर परिवर्तन हामीले जति पनि नेपालमा मात्र होइन विश्वमै जति पनि राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनहरू भएका छन् त्यो शान्तिपूर्ण त भएको त देखिँदैन फेरि।
होइन, अब सबभन्दा शान्तिपूर्ण भएको त नेपालमै देख्नुभयो नि तपाईँले। मैले त नेपालमै देखेँ सबभन्दा शान्तिपूर्ण परिवर्तन।
होइन, राजाले बुझाइदिनु भयो।
सुन्नु न, 2007 सालको परिवर्तन पनि शान्तिपूर्णै भयो है। त्यसपछि 62-63को पनि त शान्तिपूर्णै भयो नि त राजाको तर्फबाट त। ठुलो क्रान्ति त भएन त्यहाँ त, ठुलो रक्तपात पनि भएन होइन।
होइन, राजाले त बुझाउन तयार हुनुभयो, बुझाउनु भयो, तर दलको चरित्र उहाँहरूको चाहिने उत्पत्ति त त्यस्तो त देखिँदैन फेरि।
होइन होइन, उहाँहरूलाई उही शेख हसिना वाजेदलाई अहिले भारतले लुकाएर राखे जस्तै उहाँहरूलाई पनि उहाँहरूको मालिकले तिमीहरूको त्यहाँ ज्यान सुरक्षा छैन, तिमीहरू भारत आऊ, तिमीहरूलाई सुरक्षित रूपमा हामी राखिदिन्छौँ भन्छन्। अनि उहाँ शेख हसिना त हेलिकप्टर चढेर जानु परेको थियो, उहाँहरूलाई त तिमीहरू पटनासम्म आऊ भन्छन् मालिकले, अनि उनीहरू दौडेर पटना जान्छन् अनि त्यहीँ बस्छन्, त्यहीँ सुरक्षित बस्छन्।
त्यस्तो स्थिति छ अब।
मैले त देखाएको जस्तो त्यही हो।
अब जनतामा जुन प्रकारको एउटा आशा अपेक्षा केही परिवर्तन हुन्छ भन्ने छ, निराश हुनुपर्ने अवस्था छैन अब।
होइन, जनता निराश हुने अवस्था त छ, निराशै भइरहेछन् हेर्नुहोस् होइन। जनताको लघुवित्तको समस्या कसरी समाधान गर्ने, सहकारीको समस्या कसरी समाधान गर्ने, ब्याङ्कले यत्रो चर्को ब्याज गरेछ, भटाभट राष्ट्र ब्याङ्कको नियम विपरीत चाहिँ लिलामी गरिदिएछ, यी सबै समस्या समाधान गर्नुपर्ने छ नि। निराशा त छ नि यहाँनिर त, छैन र भन्नुहोस् न। चाडपर्व आउँदाखेरि देशमा पैसा हुँदैन हेर्नुहोस्। नेपालको इतिहासमा पहिलोचोटि होला दसैँमा नोट नछापेको, यो पनि अपसगुन हो कि, बुझ्नु भएन?
हजुर हजुर। एउटा नोटसम्म, नयाँ नोटसम्म छाप्न सकेन।
एउटा नयाँ नोटसम्म छाप्न नसक्ने यिनीहरू, अनि त्यो छाप्न नसक्ने नोटमा चुच्ची नक्सा किन राख्ने? भूगोलमा चुच्ची नक्सा हामीसँग छैन, लगिसक्यो। अब कागजमा चुच्ची नक्सा राखेर हामीले चाहिँ मनको त्यो तुष्टि पोख्ने भन्नुहोस् त। अनि एउटा चुच्ची नक्सा, एउटा नोट छाप्न नसक्ने सरकार छ होइन।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि जनता त निराशामा छन्, तर यो निराशाबाट जनतालाई पार लाउन सकिन्छ, पार गर्न सकिन्छ। तपाईँ हामी आफै सडकमा आयौँ भनेदेखि हामी पार लाग्छौँ भनेर हामी जनतालाई पनि कन्भिन्स गर्दैछौँ के। हामी जनता जोसुकै होस्, तपाईँ म ऊ यो श्यामे काले राधे जोसुकै होस्, सबैजना हामी सडकमा आउनु पर्यो हाम्रो आफ्नो समस्या समाधान गर्नको लागि। यो मेरो मात्रै समस्या, यो तपाईँको मात्रै समस्या या अर्को ए को समस्या अथवा बीको समस्या होइन। तपाईँलाई एउटा समस्या परेछ, मलाई एउटा समस्या परेछ, अर्कोलाई एउटा समस्या परेछ, अर्कोलाई एउटा समस्या परेछ। समस्यै समस्याले ग्रसित छौँ। हाम्रा ग्रसित समस्याहरू लिएर हामी सडकमा आउँ। सडकमा आइसकेपछि अनि हाम्रो समस्या समाधान गर्न सकिन्छ कि, नभए त सकिँदैन नि त। नभए यत्तिकै बसिरह्यो भने यो दलहरूले त पेल्दै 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 लगिहाल्छ नि, अनि हाम्रो समस्या कहाँबाट समाधान हुन्छ भन्नुहोस् त?
सजिलै चाहिँ छोड्नेवाला छैनन् त्यसको अर्थ। तर अब अहिलेको परिस्थितिले कि चाहिँ उहाँहरूले एक प्रकारको राष्ट्रिय सहमतिमा आउनु पर्यो, नभए बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्नुपर्ने अवस्था।
हो, भाग्नुपर्ने स्थिति आउँछ। उहाँहरूले राष्ट्रिय सहमतिको लागि हामीले गल्ती गऱ्यौँ, हामीले राजा फाल्नु हुँदैन थियो यो देशमा। अब हामी फेरि कसरी चाहिँ कसैलाई पनि निषेधको राजनीति नगरिकन एउटै टेबलमा बसेर वार्ता गरेर यो देशलाई निकास दिउँ भनेर उहाँहरूले भन्नु सक्नु पर्यो।
हजुर हजुर। त्यो चाहिँ कि राजाको तर्फबाट प्रस्ताव अगाडि आउनु पर्यो कि दल मार्फत नै आउनु पर्यो त्यो?
हाउस मार्फत आउनु पर्यो नि त, राजाले खोलिदिएको हाउस होइन त्यो।
अब चुनाव पो हुँदै गयो, संविधान सभा भयो, के भयो के भयो, तर यो संविधान सभा हुन, चुनाव हुन 10 चोटि चुनाव भएर अहिलेसम्म आइपुग्दाखेरि त राजाले नै स्थापित गरिदिएको संविधान त्यो के अरे संसद हो नि त।
हाउस मार्फत नै आउनु पर्यो। तर तपाईँले हाउसको कुराकानी गरिरहँदाखेरि त हिन्दू राष्ट्र र राज संस्था बोक्ने एउटा पार्टी त छ राप्रपा, उसले हामी निर्वाचन मार्फत 2/3 ल्याएर संविधान संशोधन गरेर राजा ल्याउँछौँ भनेर त लागिराखेको छ। फेरि
त्यो बकवास हो, बकमफुसे कुरा हो त्यो।
त्यसरी सम्भव छैन,
तपाईँले निर्वाचन 2/3 ल्याएर राजा स्थापित गर्नुहोला, अनि 5 वर्षपछि अर्कोले 2/3 ल्याएर राजा फालिदिन्छ नि फेरि। राज संस्था, नेपालको राज संस्था भनेको त नेपालको भौगोलिक अखण्डता, सोभरेन्टी, अनि त्यसपछि जस्तै अपरिवर्तनीय धारा हुनुपर्छ संविधानको। त्यो 2/3 ल्याएर ल्याउने भनेको त परिवर्तनीय धारा भइहाल्यो नि, त्यो चाहिँ हुँदैन कि। त्यो चाहिँ जनता झुक्याउने बहाना मात्रै हो, भोटको राजनीति हो। त्यो भोटको राजनीति राप्रपाले गर्न हुँदैन जस्तो मलाई लाग्छ। राप्रपाले चाहिँ कहिले मोहीमा आउने ढुङ्ग्रो लुकाउने गर्न हुँदैन होइन। राप्रपाले हाम्रो एजेन्डा भनेको हिन्दू अधिराज्य हो, 1 हो, 2 हो, 3 हो भनेर त्यही भन्नु पर्यो। यसै कारणले गर्दाखेरि नै राप्रपाका कतिपय तल्लो स्तरका कार्यकर्ताहरू कन्फ्युज भएर राप्रपामा पनि बसेको छु कि छैन भने जस्तो गरेर उहाँहरू चाहिँ बस्नु भएको छ के, दुविधामा हुनुहुन्छ के।
त्यस्तो सिस्टम होइन। राजालाई चाहिँ जनमत मार्फत अथवा निर्वाचन मार्फत संविधान संशोधन गरेर त्यसरी राज संस्था आउन सम्भव छैन। त्यसरी
होइन, संसारमा कहीँ पनि निर्वाचन गरेर राजा ल्याएको छैन नि
केही मानिसहरूले त्यसो भन्छन्।
होइन। संसारमा राजा
राजाको जनमत कति छ त्यो एउटा मापन गर्ने सूचाङ्क पनि हुन सक्छ।
नै राजाको जनमत कति छ भने त तपाईँले के मापन गर्नुहोस् भनेदेखि यो संविधान बन्नुभन्दा अगाडि एउटा चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको बारेमा स्याम्पलिङ गरेको थियो नि, तपाईँलाई थाहा छ है।
हजुर हजुर
तर सबै देशभरि होइन, यिनीहरू ठाउँ ठाउँ पकेट पकेटमा गरेका थिए है। त्यो पकेट पकेटमा गरेर ल्याएको चिजलाई यिनीहरूले बोरामा हालेर निर्वाचन आयोगमा थन्काएका छन्, त्यो लागू गरेनन् होइन। त्यहाँ कुरा चाहिँ के आएको थियो भने हिन्दू राष्ट्र हुनुपर्छ भनेको 83-84% चाहिँ आफ्नो मत जाहेर गरेको थियो भन्ने आएको थियो है। अब त्यो चाहिँ यिनीहरूले यो संविधानमा लागू गरेनन्, त्यो मत स्याम्पलिङ लियौँ भनेर भन्न मात्रै भने, अनि त्यसलाई चाहिँ बोरामा बाँधेर पोका चाहिँ उहाँ निर्वाचन आयोगको एउटा कोठामा राखेका छन् होइन। यदि हिन्दू राष्ट्र र राज संस्थाको बारेमा सोध्ने नै भएदेखि त्यो पोका खोल्नु पर्यो नि त, त्यो पोका खोल्नु न एकचोटि। त्यो पोकाले त केही न केही त बताएको होला नि त, त्यो पोकामा के भएको छ भन्ने कुरा त दलहरूले बाहिर ल्याएका छैनन् नि त होइन।
हजुर हजुर।
त्यो पोका मात्रै बाहिर ल्यायो भने पनि धेरै कुराहरूको छिनोफानो हुन्छ कि यहाँ अहिले।
हस्, आजको हजुरको अत्यन्त अमूल्य समय र महत्त्वपूर्ण विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई पनि तपाईँको टेलिभिजनमा यति धेरै समय दिनुभयो, यसको लागि हार्दिक म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँ लगायत फेरि तपाईँका सम्पूर्ण दर्शकहरूलाई एकपल्ट फेरि विजयादशमीको शुभकामना भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
Himal Online TV.